बाहिर नै बस्छौ भने बस न त, तर मसँग खानेकुराहरू केही छैनन् है।
खाने कुराको टेन्सन लिनु पर्दैन, मसँग एउटा ढुङ्गा छ, म त्यही ढुङ्गा पकाएर खान्छु।
के रे, ढुङ्गा खाने रे? होइन, कसरी ढुङ्गा खाने? हो, म यही ढुङ्गा खान्छु। यही ढुङ्गा पकाइ खान्छु आमै म। दाउरा पानी आगोको व्यवस्था मिलाइदिनु, म यही ढुङ्गा खाइदिन्छु।
जिन्दगीमा ढुङ्गा त धेरै खाइसकेको छु मैले।
नमस्कार, मेरो भिडियो तपाईहरुलाई कस्तो लाग्यो? राम्रो लाग्यो भने लाइक, कमेन्ट अनि सब्स्क्राइब गरिदिनुहोस् है। धन्यवाद, गुड बाई।
यो बाटो त म कहिल्यै नहिँडेको बाटो पो त। खै धेरै हिँडिसक्यो, गाउँ बस्ती पनि देख्दिनँ। खै के गर्ने, आज कहाँ बस्ने होला? भोक पनि लाग्यो, धेरै हिँडिसक्यो, बस्तीहरू पनि देख्दिनँ, पुरै हरियाली मात्रै छ। अब कहाँ बन्दोबस्त मिलाउने हो त? घरहरू कहीँ पनि देखिँदैन। अब के उपाय लाउने त? ऊ पर एउटा घर जस्तो त देखिन्छ, त्यहीँ गएर यसो कुरा गर्नु पर्यो। बा मान्छे छन् कि? मान्छे छ भने त बसाइ त्यहीँ नै हुन्छ। अब मैले हिँड्न सक्दिनँ पनि। हेलो हेलो, घरमा को हुनुहुन्छ? बाहिर आउनुहोस् न है, को हुनुहुन्छ?
बाबुलाई त चिनिएन, किन बोलायौ?
आमै, हिँड्दा हिँड्दै रात पनि परियो। मेरो घर धेरै टाढो पर्छ। आज एक रात बास दिनुहुन्छ कि भनेर बास माग्नको लागि आएको नि, के गर्नुहुन्छ?
बास त दिनुहुन्थ्यो बाबु, तर घर सानो छ, आफूलाई त सुत्ने ठाउँ राम्रो छैन, कहाँ बास दिनु? बरु अन्त्यतिर जाऊ न, अरूतिर नि बास पाउँछ, म यहाँ बास दिन्न बाबु।
आमै, म साह्रै समस्यामा परेँ। वरिपरि कहीँ घरहरू छैनन्, कहाँ जानु? बरु म बाहिर नै बसौँला नि त।
बाहिर नै बस्छौ भने बस न त, तर मसँग खानेकुराहरू केही छैनन् है।
खाने कुराको टेन्सन लिनु पर्दैन, मसँग एउटा ढुङ्गा छ, म त्यही ढुङ्गा पकाएर खान्छु।
के रे, ढुङ्गा खाने रे? होइन, कसरी ढुङ्गा खाने? हो, म यही ढुङ्गा खान्छु। यही ढुङ्गा पकाइ खान्छु आमै म। दाउरा पानी आगोको व्यवस्था मिलाइदिनु, म यही ढुङ्गा खाइदिन्छु।
जिन्दगीमा ढुङ्गा त धेरै खाइसकेको छु मैले। अलिकति नुन ल्याइदिनु त, चलाउने डाडु पनि ल्याइदिनु है।
ढुङ्गाको भात कस्तो हुँदो रहेछ म पनि अलिकति चाख्छु है बाबु।
हुन्छ आमै, खानु न। यो ढुङ्गामा अलिकति चामल मिसाउन पाए यो ढुङ्गाको स्वादै बेग्लै हुन्छ आमै। अलिकति ल्याउनु न।
ल बाबु, ल ल। कहिल्यै नखाएको ढुङ्गाको भात आज खाइने भइयो।
आमै, अब यसमा अलिकति दाल मिसाउन पायो भने त अझ झनै राम्रो पो हुन्छ त, अझ मिठो हुन्छ, धेरै मिठो हुन्छ, स्वादिष्ट हुन्छ। धेरै छ भने ल्याउनु न, अलिकति छ।
मागेको मागै गर्छौ बाबु। अब चाहिँ केही नमाग है बाबु, मलाई मागेको मागै गरेर कङ्गालै बनाउने भयो। हुन त हो, अब के गर्नु त? अब लास्टमा अलिकति घिउ छ भने हाल्न पाए स्वादै बेग्लै हुन्छ, एकदमै मिठो पो हुन्छ त, बास्नादार हुन्छ। अलिकति घिउ छ भने ल्याउनु न, अरू अब माग्दिनँ। अलिकति छ न त छ, दिउँला। अब माग्ने काम गर्यो भने चाहिँ म तिमीलाई बास पनि दिन्न, लखेट्छु है अब चाहिँ।
आमै, तपाईँ त ज्यात्रो कडा पो हुनुहुँदो रहेछ त। अब यही मौकामा ढुङ्गा फ्यालिदिन्छु, बुढीले थाहै पाउँदैन। बुढीलाई मुर्गा बनाए। लोभी बुढी, अत्यन्तै लोभी बुढी रहेछ। लोभीलाई त मैले यसरी नै ठिक गर्छु। नरिसाउनुहोस् है, तपाईँ आफै पनि त खानुहुन्छ नि त।
ठिक छ, अब रिसाएर के काम, अब म रिसाउँदिनँ।
आमै, अब दुईटा थाल ल्याउनु, पाकियो।
मलाई अलिक धेर देऊ है बाबु, मेरो धेरै खर्च भएको छ नि त।
आमै, मेरो ढुङ्गो झन् ठुलो थियो नि त।
साँच्चीकै मिठो पो भयो त।
नमस्कार, मेरो भिडियो तपाईहरुलाई कस्तो लाग्यो? राम्रो लाग्यो भने लाइक, कमेन्ट अनि सब्स्क्राइब गरिदिनुहोस् है। धन्यवाद। Good bye.